हानेको चाहिँ यहाँनिर हो।
यहीँबाट छोपेको कि मान्छेलाई, यहीँबाट छोपेर लिएर गयो।
ए मान्छे छोपेको यहाँनिर हो। यहाँबाट लगभग कति मिटर परसम्म लग्यो?
यी यहाँ आउनुहोस् न, देखाइदिन्छु म।
रगतै रगत छ।
यहाँबाट छुताएर
हजुर।
यसरी लिएर आयो,
ए अँ
यसरी लिएर आयो त्यहाँबाट।
हजुर।
यहाँ यो बाँसको पैताला छ यहाँ यो।
ए हो।
अनि यी हामी चिच्याएर गएपछि यहाँ ल्याएर छोड्यो, हेर्नुहोस्
ए गुड।
यहाँ ल्याएर छोडेको।
भनेको यो लगभग कति मिटर जति वरसम्म ल्यायो होला पारीबाट घिसार्दै?
त्यहाँबाटै होला नि 20-25 मिटर त होला। म चाहिँ ऊ त्यहाँनिर थिएँ तपाईँको
20-25 मिटर। ए तपाईँ त्यहाँ 20 कति मिटर हो यो? लगभग 20 मिटर जति होला।
20 मिटर जति होला, 25 मिटर जति।
ए 20 मिटर जति घिसार्दै लिएको
त्यसरी नै यसरी बोकेर ल्याएको नि भनेको।
हो।
त्यो हाम्रो एकजना बुवा हुनुहुन्थ्यो, उहाँलाई घिसार्दै ल्याएको त्यहाँ घाइते अवस्थामा हुनुहुन्थ्यो। पछि हामीले कर्मचारीहरू मिलेर उहाँलाई हस्पिटल हामी पठायौँ। बाघ चाहिँ यो छिरेको र बकाइदा त्यसको फुट स्टेप नै छ यहाँ। यहाँ यो झाडीमा छिरेको चाहिँ हामीले देखेकै छौँ।
देख्नुभयो बाघलाई?
देखेकै हो, देखेकै हो।
देख्नुभयो?
हजुर,
कस्तो रङको थियो, कस्तो थियो, के थियो?
टाटे पाटे थियो बाघ, टाटे पाटे थियो, ठुलै थियो, ठुलै थियो।
ए ठुलै थियो। देख्नुभयो।
देखेँ,
यस्तो ठाउँमा पनि बाघ आउला भन्ने तपाईँले गेस गर्नुभएको थियो कि थिएन?
हामीले कल्पना पनि गरेको थिएन।
कल्पनै गर्नुभएको थिएन।
अब यो नारायणतिरमा त हामी 10 वर्षभन्दा अगाडि भयो, बढी भयो हामी मर्निङ वाक जाने।
ए हजुर।
डेली आउने गर्छु म, डेली डेली आउने गर्छु। म त्यसै ठाउँमा योगा गरेर बस्ने गर्ने गर्थेँ क्या तपाईँको।
ए
आज केही समय मात्र सायद म नै अगाडि नै पढ्ने थिएँ होला, त्यो इनकेस आज म पछि परेँ। त्यो जुन चाहिँ अहिले जुन बाघले चिथारेको मान्छे मभन्दा पछि नै आउने गर्नुहुन्थ्यो उहाँ, सधैँ आउनुहुन्थ्यो उहाँ पनि, सधैँ आउनुहुन्थ्यो।
तपाईँको साथी पनि उहाँ
साथी होइन, उहाँको नाम चाहिँ पशुपति श्रेष्ठ हो, बेलटाँडीको हो उहाँ। उहाँलाई मैले राम्रोसँग चिन्छु।
चिन्नुहुन्छ?
चिन्छु।
त्यो हाम्रो एकजना बुवा हुनुहुन्थ्यो, उहाँलाई घिसार्दै ल्याएको त्यहाँ घाइते अवस्थामा हुनुहुन्थ्यो। पछि हामीले कर्मचारीहरू मिलेर उहाँलाई हस्पिटल हामी पठायौँ। बाघ चाहिँ यो छिरेको र बकाइदा त्यसको फुट स्टेप नै छ यहाँ। यहाँ यो झाडीमा छिरेको चाहिँ हामीले देखेकै छौँ। अनि लगत्तै मैले फेसबुकमा पनि हालेँ, अब यहाँ आउन यो ठाउँमा मर्निङ वाक नआउनुहोस् भनेर मैले सबैलाई जानकारी पनि गराएँ। मैले जिल्ला प्रशासन कार्यालय सिडी साहबलाई पनि फोन गरेँ। अनि अब सम्बन्धित सबै निकायमा चाहिँ सरकारी कार्यालयहरूमा फोन गरेर चाहिँ तुरन्त अब यहाँ रेस्क्यु गर्न आउनु पर्यो। अब सुरक्षाकै दृष्टिकोणले पनि यसरी यो बजारमै बाघ आएको छ, यो पहिलो घटना हो। अहिलेसम्म म यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ खेलेको व्यक्ति हो, मेरो घर पनि यहीँ हो। र आजसम्म जबकि म अहिले पनि सुन्न सक्नुहुन्छ, भर्खरै करा जस्तो फिल भयो है, बाघ यतै छ तपाईँको। अहिलेसम्म नियमित हामी यो ट्रेलमा वाक गरेर आएको हो। नियमित तरिकाले हामी जोरकुसुम पार्क, बागेश्वरी म डेली जान्छु। तपाईँले देख्नु पर्ने म बाँदरलाई, गाईलाई त्यहाँ दाना पनि दिन जान्छु। आजसम्म मैले बाघ चाहिँ देखाएको थिएन जङ्गलमा। अहिले पनि भर्खरै करायो,
हो
हो, अहिले मैले याद गर्न।
100%
हो,
बाघ यहीँ छ होइन। अब यो अलिकति यहाँ अब सतर्क हुन आवश्यक छ। यो पहिलोचोटि हो नारायणघाट बजारमा यसरी बाघ आएको चाहिँ यो पहिलो घटना हो। अहिलेसम्म हामीले, म 38 वर्ष भयो, 38 वर्ष दौरानमा हो हरिण देखा पर्यो, गैँडा देखा पर्यो, तपाईँको मृग देखा पर्यो, बँदेल पनि देखा पर्यो, बाघ आएको चाहिँ यसो पहिलोचोटि घटना हो। जोरकुसुम पार्कतिर बागेश्वरी एरियामा चाहिँ चितुवा आएको चाहिँ थाहा छ हामीलाई, चितुवा त देख्थ्यौँ हामीले, तर बाघ यो पाठे बाघ ठुलो बाघ छ, यसले आएर यसरी मान्छेमाथि झम्टेको चाहिँ यो पहिलो घटना हो।
चितुवा हो कि बाघ हो भन्ने अझै बाघै छ है।
100% पाठे बाघ हो, ठुलो बाघ हो, रोयल बेङ्गल टाइगर हो।
बिहान कति बजेको घटना हो यो?
यो 5:30 बजे घटना।
बिहान अरू मान्छेहरू पनि थिए मर्निङ वाक गर्ने?
अरू मान्छे पनि थिए, त्यो बाघले जब झम्टेर घिसार्दै गर्दाखेरि जब होहल्ला भयो, बाघ आयो बाघ आयो भनेपछि बाघ डराएर भाग्यो तपाईँको। अहिले पनि सुन्न सक्नुहुन्छ आवाज आइरहेको छ, यो झाडीमै छ। जहाँसम्म लाग्छ यो आत्तियो, आत्तिएपछि अलिकति अब यो हरकत गर्छ यसले होइन। अब सतर्क हुन आवश्यक छ। मैले सिडिओ साहबले पनि फोन गरेको थिएँ, अब हात्ती आएर अब जिल्ला प्रहरी कार्यालयबाट सबैजना टिम आउनु भएको छ। अब यो रिस्क पनि छ, यहाँ यति मानव बस्ती छ, अब उहाँहरूलाई पनि अब सेक्युरिटीको हिसाबले नबस्नु भने हो। तर यो यसरी बाघ आउनु चाहिँ अलि खतरनाकै।
अवस्था। यो पहिलोचोटि हो नारायणघाटमा, यो पहिलो घटना हजुरको यो यसरी आएको।
अब तपाईँ स्थानीय पनि हुनुहुन्छ, बिहानको घटना अहिले दिउँसोसम्म पनि चाहिँ बाघलाई चाहिँ भनौँ न उद्धार गर्न सकिएको अथवा बाघलाई नियन्त्रणमा लिन सकिएको छैन, यसमा चाहिँ तपाईँको धारणा?
हामीले चाहिँ के गर्यौँ भने मैले सबै मिडिया मार्फत सबैलाई जानकारी पनि गराएँ। मैले आफै पनि मेरो टिमलाई बोलाएर मैले यहाँ ड्रोनबाट चाहिँ निरीक्षण गरिराखेका छौँ। हामीले अब सतर्क सबैलाई गरेका छौँ, स्थानीय हिसाबले, जिम्मेवारको हिसाबले कसलाई पनि त्यो किसिमको घटना, अप्रिय घटना नघटोस्। बाघको पनि सुरक्षा आवश्यक छ। उसलाई सही स्थानमा उसलाई डाँट गरेर बेहोस गराएर उसलाई सही स्थानमा उसलाई स्थानान्तरण गर्न पनि आवश्यक छ र मानव जोखिम पनि नहोस् भन्ने हिसाबले नै अब सबैजना यहाँ अब जिल्ला वन कार्यालयबाट पनि आउनु भएको छ, सामुदायिक वनबाट पनि आउनु भएको छ, प्रहरीबाट पनि आउनु भएको छ, सशस्त्र प्रहरीबाट पनि आउनु छ, जिल्ला प्रशासन कार्यालयबाट पनि आउनु भएको छ। सबैबाट एउटा टिम चाहिँ आएको छ। तर यो नरभक्षी बाघ हो, बाघ चाहिँ ठुलै बाघ छ। अब यसलाई चाहिँ जसरी हुन्छ चाँडैभन्दा चाँडै नियन्त्रण गरेर यसलाई स्थानान्तरण गरेन भने यो ठाउँमा चाहिँ अलिकति मान्छेहरू यो डराउने स्थिति चाहिँ भएको छ। भोलिबाट सायद अब मर्निङ वाक हिँड्ने घुम्ने स्थिति पनि नहोला, मान्छे डराउँछ। अब जोरकुसुम पार्कतिर यो त रेगुलर सयौँ मान्छेको डेली मर्निङ वाक गर्ने ठाउँ हो। यसरी बाघ आउनु चाहिँ अलिकति अप्रिय घटनै मानिन्छ यसलाई।
चितुवा त होइन नि सर?
चितुवा 100% चितुवा होइन। चितुवाले कहिले पनि यसरी आजसम्म मान्छेले आक्रमण गरेको घटना छैन। मैले आफै प्रत्यक्ष रूपले जोरकुसुम पार्कमा बागेश्वरी क्षेत्रमा कति चितुवा देखेँ, चितुवाले कहिले पनि मान्छेले एट्याक गर्दैन। यो बाघ नै हो र जहाँसम्म लाग्छ यो बुढो बाघ कि घाइते बाघ हुनुपर्छ। ठुलै बाघ छ, तर 18 इन्चीभन्दा बेसी उसको पन्जा छ, हाम्रो पन्जाभन्दा 3 गुणा ठुलो पन्जा छ। र हामी जो व्यक्ति हुनुहुन्थ्यो घाइते भएको उहाँलाई पनि सोध्यो, ठुलो बाघ छ। उहाँले एट्याक, त्यो बाघले एट्याक गर्दाखेरि ज्याकेट लाउनु भएको थियो, बाघले यहाँ हान्दाखेरि चिप्लेर हातमा झम्ट्यो अनि हातमा र पछाडि एट्याक गर्यो। अनि त्यो बाघ ठुलो बाघ हो, यो नरभक्षी बाघ
यो चाहिँ यो बाघ बिहानैदेखि यत्रो हल्ला भयो नारायणी नदी किनारमा चाहिँ बाघको आतङ्क छ, स्थानीय त्रसित छ, अर्को दुर्घटना हुन सक्छ कि भन्ने एक खालको त्रास छ। तर अझैसम्म यत्रो लामो समय भइसक्दा पनि प्रशासनले अब यहाँ चाहिँ अब जुन जुन निकायले चाहिँ नियन्त्रणमा लिनुपर्ने हो, अझै चाहिँ त्यति गम्भीरताका साथ यसलाई चाहिँ लिने के हो, यो ढिलाइ किन भयो?
होइन। यस्तो यो कस्तो भने आजसम्म हेर्नुहोस्, यो मेरो पोइन्ट अफ भ्यूले भन्नुपर्दा अब नारायणघाटमा बाघ आएको अहिलेसम्म सुन्ने थिएन। जस्तै निकुञ्ज जङ्गल वरिपरि आउने हुनाले अब बाघलाई नियन्त्रण गर्न सजिलो हुन्थ्यो। तर यो के भइदियो भने बजारमा हुँदाखेरि यसरी नारायणघाट बजारमै आउँदाखेरि त अब रेस्क्युको लागि तपाईँको टिमहरू त बिहानै आइसकेका थिए, डाँट गर्ने अब गनहरू लिएर आउनु सबै भइसकेका थिए। तर यो हात्ती नआएसम्म यो झाडीमा यसरी हामी 2 घन्टा भइसक्यो ड्रोनबाट यहाँ क्यामेराबाट सबै निगरानी गरेका छौँ, यो निस्किन सकेको छैन। जब त्यो लोकेट हुँदैन, लोकेट नगरेसम्म उसलाई एट्याक उसलाई डाँट गर्न गाह्रो छ, बेहोस गर्न गाह्रो छ।
खोज्न त एटलिस्ट चाहिँ फाइन्ड आउट गर्न त सक्थ्यो होला नि त।
होइन, त्यो रिक्स छ नि त हजुर, त्यो आदमखोर भइसक्यो, त्यो एग्रेसनमा आएर उसले त जसलाई पनि एट्याक गर्ने भयो। उसको एक्टिभिटी नै ट्र्याक हुन सकेको छैन। एक्टिभिटी ट्र्याक भएको भए चाहिँ उसलाई नियन्त्रण गर्न गाह्रो छैन, उहाँहरूले डाँट गरिदिनुहुन्छ, बेहोस भएर लिएर जान्छ। कहाँ छ यो यत्रो एरियामा कहाँ छ भन्ने कुरै उसलाई खोज्नै गाह्रो भयो।
हस्।
हस्, thank you.
सरको नाम के भनिदिनु त?
चन्दन अग्रवाल।
नगइदिनु न जाने।
भनेको मान्नु न, सबैजनाले आफ्नो कुनै फ्याट्ट बनाइदिई सकिहाल्छ नि, अलि मजाले खिच्नु होला।
गर्नुहोस् है, अलि साइड साइड बस्नु यता यता, त्यहाँबाट लड्यो भने आफै।
पछाडिको मान्छेले अगाडिलाई ढकाल्नु भएन।
पछाडिको मान्छेले अगाडिकोलाई ढकाल्नु भएन, ढुक्लुकै त्यहाँ तल गर्नु। कालो ज्यानकै बाजी लगाएर गरेको।
ओ ओ ओ ओ ओ कस्तो घुरेको
तपाईँहरू किन उठायो?
म उठ्नु।
तपाईँहरू के को लागि यो फोटो?
यता
बाघ।
फेसबुकमा फोटो राख्न क्याप्चर गरेर।
यता तल गएर बस्नु, म यतिकै हेर्छु।
कस्तो घुरेको त बाघ त।
त्यतापट्टि कुनामा गएछ। यतापट्टि साइडबाट हान्नु भनेको कि अगाडि यो छेउतिर आइपुगेछ नि फेरि, हाम्रो अगाडिको छेउतिर। तपाईँलाई चाहिँ यसो गर्नुपर्ने रहेछ, त्यस्तो केही भयो भने ज्यान लस्काइरहेको थियो, यसरी तान्नुपर्छ बाघ आयो भने।
आज आएको छ, आज आएको छ।
देखियो है।
5 मिनट वेट गर ल, 5 मिनट वेट गर, 5 मिनट वेट गर।